सुदुरपश्चिम लोक सांस्कृतिक महोत्सव तथा प्रादेशिक खुल्ला देउडा प्रतियोगिता 2080 पुस 25 देखि 29 सम्मको प्रगति प्रतिवेदन रहेको छ। यो प्रतिवेदनलाई म सारांशमा हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रम कसरी भयो, के भयो भन्ने सम्बन्धमा प्रतिवेदन बनेको छ। सुदुरपश्चिम लोक सांस्कृतिक समाज 2078 सालमा स्थापना भई जिल्ला कैलाली जिल्ला प्रशासन कार्यालयमा दर्ता भई समाज कल्याण परिषद काठमाडौँमा पनि आबद्ध भई यसले आन्तरिक राजस्व कार्यालयबाट कर छुट प्राप्त एउटा संस्था हो। यो संस्था स्थापनादेखि हाम्रो यहाँ मनाइने सम्पूर्ण चाडपर्वहरू परम्परागत मौलिक वेशभूषा सहितको पर्वहरू मनाउँदै र संरक्षण गर्दै आएको संस्था हो। यस संस्थाले 2080 सालको भुवाको शुभ अवसर पारेर लोक संस्कृति परम्पराको संरक्षण, प्रवर्धन तथा पर्यटकीय विकासका लागि विभिन्न संस्कृति मौलिकता पहिचान झल्किने गरी देउडा खेल, पञ्चेबाजा प्रदर्शन, भुवा प्रदर्शन, हुड्केली, मारुनी, कौडा, सखिया, तामाङ सेलो लगायत विद्यालयका सांस्कृतिक प्रतिभा पहिचान गर्न, पुस्तान्तरण गर्न र पर्यटकीय विकास गर्न 2080 पुस 25 देखि 29 सम्म धनगढी उपमहानगरपालिका 18 स्थित एनएस स्टेडियममा सुदुरपश्चिम लोक सांस्कृतिक महोत्सव तथा खुल्ला देउडा प्रतियोगिता 2080 आयोजना गर्यो, जसमा 8वटा विद्यालयका सांस्कृतिक प्रतिभामूलक प्रस्तुति रहनका साथै विभिन्न समुदायका मारुनी, तामाङ सेलो, थारू समुदायको सखिया, हुड्केली, बजाङ्गी, थलारी समुदायको र फुलबारी समुदायको भुवा प्रदर्शन, भजन, स्वस्तिवाद साथै 20वटा देउडा टिमको रोचक प्रतिस्पर्धाका साथै 5वटा राष्ट्रिय कलाकारको साङ्गीतिक प्रस्तुति रहेको थियो। 5 दिनसम्म चलेको उक्त महोत्सव प्रत्येक दिन 1000 भन्दा बढी व्यक्तिको उपस्थिति रहेको थियो। 2080 को मुख्य प्रवर्तक रहेको पर्यटक सुदुरपश्चिम प्रज्ञा प्रतिष्ठान थियो भने प्रवर्तकमा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ सुदुरपश्चिम प्रदेश, धनगढी उपमहानगरपालिका कार्यालय 14, 18, 19 वटा कार्यालयमा यसका प्रवर्तकहरू रहेका थिए। यस कार्यक्रमको उद्देश्य लोक संस्कृति परम्पराको संरक्षण, प्रवर्धन र पर्यटकीय विकासका लागि विभिन्न समुदायका सांस्कृतिक मौलिक पहिचान सहित पञ्चेबाजा प्रदर्शन, भुवा प्रदर्शन, हुड्केली, मारुनी, कौडा, सखिया, तामाङ लगायत सांस्कृतिक प्रस्तुति प्रदर्शन गर्ने भनेका लगभग 8वटा उद्देश्यहरू रहेका छन्। यसको सारांश भनेको संस्कृति संरक्षण नै रहेको थियो छ। अनि यसको महत्त्व र आवश्यकता भनेको हाम्रो संस्कृति संरक्षण गर्नु निकै आवश्यक महत्त्व रहेको छ। यो संस्कृति संरक्षणको साथै पुस्ता हस्तान्तरण गर्नुपर्ने यसको महत्त्व र आवश्यकता रहेको छ। यो कार्यक्रम सञ्चालन अवधि 80 पुस 25 देखि 29 सम्म धनगढी उमनपा 18 एनएच स्टेडियममा संस्कृति संरक्षण गरी यो हाम्रो संस्थाको चाहिँ सधैँ सबै सामु चाहिँ एउटा यो रेकर्डहरू रहेको संस्कृति संरक्षणका हाम्रो गत विगतका जस्तै थप सम्पूर्ण कार्यक्रमहरू यथावत राख्ने र आउँदो वर्षमा पनि योभन्दा झन् एउटा यो अझ उचाइको सांस्कृतिक महोत्सव आयोजना गर्ने, त्यसको लागि हामी फेरि साउन 1 गतेबाट नै हाम्रो तयारी गर्ने भन्ने खालको भावी योजना छ। यसपटक कति आम्दानी भयो, म पहिला आम्दानीमा गइरहेको छु। हाम्रो चन्दाबाट हाम्रो टोटल 2,26,870 रुपियाँ हाम्रो चन्दाबाट उठ्यो। चन्दाबाट भनेको हाम्रो रु 5,000 भन्दा माथि दिने व्यक्तित्व विभिन्न सामुदायिक वनबाट निसर्ग हस्पिटलले 10,000, माया मेट्रो हस्पिटल 10,000, नवजीवनले 5,000 अनि यहाँका विभिन्न स्कुलका सरहरूले, क्याम्पसका प्राध्यापकज्यूहरूले लगायत अग्रज व्यक्तित्वहरूले दिएको 2,26,870 चाहिँ हाम्रो ठेलीमा आएको रकम हो। त्यसमा 31,610 फेरि बैङ्कमा जम्मा भएको छ। यो अलग हो। 2,26,870 ठेलीमा काटेको र 31,610 रुपियाँ बैङ्कमा जम्मा भएको। यो हाम्रो संस्थागत भन्दा पनि व्यक्तित्वहरूबाट भएको आर्थिक सहयोग रह्यो। त्यसमा अब 40,000 वडा नम्बर 14 कार्यालयबाट, 18 नम्बर वडा कार्यालयबाट पनि 40,000, 19 नम्बर वडा कार्यालयबाट 40,000, नगरपालिकाबाट 25,000, प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन निकायबाट 60,000, सुदुरपश्चिम प्रज्ञा प्रतिष्ठानबाट 1 लाख अनि बैङ्कबाट हामीले 10,000 झिकेका थियौँ यो पुरानो रकमबाट। अनि कपडा र सिलाइबाट हाम्रो 32,760 इन्कम भयो। कसरी भयो? हामीले कपडा किन्दाखेरि व्यक्तिबाट किन्दाखेरि हाम्रो ढिला हुनसक्छ, हाम्रो कार्यक्रमलाई डिस्टर्ब हुनसक्छ। पहिला संस्थाले किनिदिउँ, किनेर व्यक्तिले अनि त्यो किनेको पैसा हामीले तुरुन्त किन्न लगाएर कपडा पनि किनिदिने, सिलाइको पनि हामी दिदिउँ, अनि व्यक्तिले चाहिँ आफैले त्यो पैसा तिर्छन्। तिरिसके पछाडि अनि त्यो पैसा फेरि संस्थामा रिटर्न हुन्छ भनेर हामीले सुरुमा संस्थाको लगानी गऱ्यौँ। त्यो लगानी गरेको रकम हाम्रो 32,760 थियो, उठिसकेको छ, केही उठ्न बाँकी छ। जो जम्मा गरेर 6,03,740 रुपियाँ हाम्रो आम्दानी भयो। 6,03,740 आम्दानी भयो, जसमध्ये उठ्न बाँकी छ 3,42,075 रुपियाँ हाम्रो उठ्न बाँकी छ। 3,42,000 रुपियाँ हाम्रो उठ्न बाँकी, जसमा 1,20,000 वडा कार्यालयको तिनटै वडा कार्यालय 40 40 40 1,20,000 त्यो भइहाल्यो। धनगढी उमनपाबाट 25,000, प्रदेश पर्यटनबाट 60,000, प्रज्ञा प्रतिष्ठानबाट 1 लाख र अन्य व्यक्तिगत कुनै 1 2 3 4 5 6 7 8 9 जना व्यक्तिगत छ, त्यो लगाएर 3,42,075 रुपियाँ हाम्रो उठ्न बाँकी लगाएर यो हाम्रो आम्दानी भयो। 6,03,740मा 3,42,075 रुपियाँ उठ्न बाँकी। अब खर्च कता भयो भने मैले अघि नै भने कपडाहरू हामीले सिलायौँ। हामीले सिलाइसकेपछि हामीले ढिला यदि त्यो नगरेको भए हाम्रो त्यहाँ सम्पूर्णको पोसाकसहित बन्ने थिएन। त्यस कारणले हामीले कपडा र सिलाएर र थप कपडा किन्दाखेरि 41,800 हाम्रो त्यहाँ खर्च भएको छ, जसमा 4,700 दिन बाँकी छ। स्टेसनरीमा हाम्रो यो सम्पूर्ण कार्यक्रम सम्पन्न सम्बन्धी फ्रेमदेखि लिएर हाम्रो स्टेजका ब्यानरहरूदेखि लिएर सम्पूर्ण चिठीपत्रहरू भयो अनि प्रमाणपत्रहरू भयो, सम्पूर्ण गरी हामीले स्टेसनरीमा महोत्सव पूर्वको 5,930 र महोत्सव पछि अहिलेसम्मको रु 50,000 हाम्रो स्टेसनरी खर्च भएको छ, जुन पुरै दिन बाँकी छ। 5,930 अगाडि दिइसकेको छ भने 50,000 अहिलेको हाम्रो बाँकी छ। पत्रकार सम्मेलन गऱ्यौँ हामीले पुस 13 गतेको दिन, 13 गतेको दिन हाम्रो रु 6,000 त्यहाँ लगभग 31 जना पत्रकारज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूको सम्पूर्ण चिया खाजा खर्च हामीले त्यहाँ गर्दाखेरि इमेज होटलमा गरेका थियौँ, जुन सुदूरपश्चिमका धेरै हाम्रो धनगढीमा उपलब्ध भएका 31 जना पत्रकारज्यूहरूलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी गराउँदाखेरि उहाँहरूको चिया खाजा खर्च त्यो होटलमा हाम्रो त्यति गएको थियो। अनि डिजे र टेन्टको हाम्रो 40,000 हो, जे हाम्रो यसै हाम्रो एभरेस्ट क्याफेकै व्यक्ति हो, उहाँको 40,000 मध्ये 20,000 दिएको छ, 20,000 बाँकी छ। अनि हाम्रो यसपालि ढालहरू निर्माण गऱ्यौँ, जसमा 7,000 त्यसमा खर्च भएको छ। अनि सिरक र बिस्तराहरू हामीले के गर्यौँ, सुदूर र कर्णालीका जुनसुकै ठाउँबाट आउने व्यक्तिहरूले हामीलाई के भन्यो, तपाईँको हाम्रै आउनु त आउँथ्यौँ, त्यहाँ होटेलमा खानुपर्छ, होटेलमै बस्नुपर्छ, हाम्रो त्यहाँ आएको भन्दा धेरै खर्च हुन्छ हजुर भन्ने धनगढीबाट ल्याएँ। ल्याइसकेपछि बस्नको लागि कहाँ घरमा राति पठाउने, अब दिनभरि थाक्या हुन्छन् भनेर त्यहाँ गर्दाखेरि ओढ्ने ओछ्याउने सेटहरू ल्याउँदा हाम्रो 18,500 त्यसमा खर्च भएको छ। अनि दोसल्लाहरू 11,125, सुरक्षा खर्च हाम्रो 5 दिनसम्म सुरक्षाकर्मी साथीहरू खट्नुभयो, उहाँहरूलाई हामीले चिया खाजा खर्च बापत रु 6,000 रुपियाँ दियौँ। र उहाँ हाम्रो कार्य समितिको निर्णय आधारले पुरस्कार दिने भनेर रु 1,82,000 रुपियाँ हाम्रो पुरस्कारमा गयो। 1,82,000 रुपियाँ हाम्रो क्यास नगद पुरस्कारमा गयो। त्यसमा चाहिँ अब बझाङबाट आएका पनि हाम्रो 3 जना डेउडे थिए। हामीले आमन्त्रण गरेका भनेको हामीले 3 जना हुन्। सरस्वती बुढाको टिम उता लम्कीबाट आएको, तर उनले थोरै खेले तापनि उनले पनि एउटा रमाइलो आफ्नो प्रस्तुति देखाएका थिइन्। उनलाई 2500देखि लिएर फुलबारीका डेउडेहरूलाई 3000, त्यसपछि धनगढीका 4000 अनि पुरुषहरूलाई 5000, हस्तना विषयलाई 7000 गर्दै गरेर हामीले एउटा क्याटेगोराइज बनायौँ, जुन निर्णय पनि भएको छ, जसमा डेउडे कलाकारको सिग्नेचर पनि भएको छ। त्यो सहित गरेर हामीले 1,82,000 रुपियाँ हाम्रो नगद पुरस्कार हामीले खाममा सिलबन्दी गरेर उहाँलाई दियौँ। बाजामा 14,150 खर्च भएको छ, सञ्चारमा 1400 अनि अटो भाडा सिरक डस्नाको ढुवानी समेत हाम्रो 10,820 त्यता खर्च भएको छ। पेट्रोल हाम्रो यो डिजेल, यो 5 दिनसम्म महोत्सवको बेला जेनेरेटरमा हामीले डिजेल हाल्नुपर्ने रहेछ। त्यो डिजेलको अब त्यो प्रत्येक दिन अब बत्ती गइराख्ने, अनि त्यस पछाडि हामीले दौडधुप गर्नलाई चाहिँ कार्यक्रमको लागि पनि मान्छेलाई खटाइ गर्नुपर्ने, उहाँ दौडो उहाँ दौडो भन्नुपर्ने, उहाँले कहिलेकाहीँ धनगढी कहिले कता गर्दाखेरि पेट्रोल डिजेल खर्च भएको छ, त्यसमा 10,900। व्यवस्थापन हाम्रो मञ्च व्यवस्थापनको त्यतिर हाम्रो 12,325, कलाकार प्रहरी खाना नास्ता बसाइ 17,000को त्यहाँ खर्च भएको छ। अटोले प्रचार प्रसार 9,800, खानेपानी मर्मत 1940, तरबार निर्माण 6,000, जम्मा खर्च 4,91,450। अब हाम्रो के छ त भने जम्मा आम्दानी 6,03,740, जम्मा खर्च 4,91,450, जम्मा हाम्रो बचत 1,12,290 रुपियाँ हाम्रो संस्थामा बस्ने रकम हो। यो हाम्रो संस्थामा बच्छ, 1,20,000 रुपियाँ हाम्रो संस्थामा अब बच्छ।